फर्स्टमा तपाईले आफ्नो मनमा बुद्धिचित्त जागृत गर्ने, जागृत गर्नको लागि प्र्याक्टिसहरू म अहिले एकछिनमा भन्छु। जागृत गरेर मनमा अलिकति बुद्धिचित्तको भावहरू आउन थालिसकेपछि तपाईले आफ्नो गुरुबाट अनि बुद्धिचित्तको सिल लिने, धोम्बा लिने। त्यो लिइसकेपछि तपाईले अनि बुद्धिचित्तको 1 लाख चोटि जप गर्नुपर्छ। होना འགྲོ་བ་ནམ་མཁའ་དང་མཉམ་པའི་སེམས་ཅན་ཐམས་ཅད་རྣམ་གྲོལ་གཏན་གྱི་བདེ་བ་བླ་ན་མེད་པ་ཡང་དག་པར་རྫོགས་པའི་སངས་རྒྱས་ཀྱི་གོ་འཕང་རིན་པོ་ཆེ་ལ་ཅི་ནས་ཀྱང་འགོད་པར་བྱ།
जागृत गरेर मनमा अलिकति बुद्धिचित्तको भावहरू आउन थालिसकेपछि तपाईँले आफ्नो गुरुबाट अनि बुद्धिचित्तको सिल लिने, धोम्बा लिने। त्यो लिइसकेपछि तपाईँले अनि बुद्धिचित्तको 1 लाखचोटि जप गर्नुपर्छ। त्यो तरिकाहरू पनि म बताउने छु हैन। सो फर्स्टमा चाहिँ हामीले बुद्धिचित्त मन पलाउनको लागि के के कुरा प्र्याक्टिस गर्नुपर्ने छ भन्दाखेरि छेमेसी चारवटा कुरा चाहिँ तपाईँहरूले अनि पालना गर्नुपर्ने हुन्छ। अनि सो फर्स्टमा चाहिँ के छ भन्दाखेरि झम्बा, त्यो पछि निङजे, त्यो पछि गावा, त्यो पछि तान्योम, चारवटा छ। फर्स्टमा चाहिँ झम्बा भनेको चाहिँ मैत्री भाव हो खासमा है। मैत्री भनेको सबै प्राणी सुखी हुन् हैन, राम्रो होस् भन्ने एउटा सोचलाई चाहिँ अनि मैत्री झम्बा भनिन्छ भने निङजे भनेको करुणा भनेर भन्नुभएको छ यहाँ है। करुणा भनेको अब सबै प्राणी दुःखबाट मुक्त होस् अनि हैन कहिले पनि दुःख नहोस् भन्ने हिसाबको त्यो सोचलाई चाहिँ नि हामीले निङजे भनिन्छ। गावा, त्यो पछि गावा भनेको चाहिँ यहाँ के भनेको छ भन्दाखेरि मुदिता भनिन्छ हैन। खासमा मैले अब सानैदेखि टिबेटियनबाट सिकेको, खासमा यो नेपालीहरू ठुलो ठुलो वर्डहरू मैले खासै त्यो ट्रान्सलेट गर्न सकिँदैन, त्यही भएर मैले हेर्दैछु यहाँ। सो अनि गावा भनेको चाहिँ हैन अरूको सुख र सफलतामा चाहिँ अनि खुसी हुन, आफू पनि उनीहरूको सफलता नै मेरो सफलता हो भन्ने खालको सोच हुनु। त्यो पछि लास्टमा आउँछ तान्योम। तान्योमलाई चाहिँ के भन्दो रहेछ भन्दाखेरि उपेक्षा भनेर चाहिँ भन्नुभएको छ है। भन्नाले चाहिँ यो चाहिँ राग दोष, जस्तै आफ्नो दुश्मनहरूलाई चाहिँ रिस उठ्ने, आफ्नो अनि परिवारहरूलाई चाहिँ नि माया लाग्ने खालको एउटा भनौँ न अब त्यो छुट्याउने खालको मन छ नि हाम्रो, त्यो नहुनुलाई नै तान्योम भनिन्छ है। के भन्नुभएको छ यहाँ, राग द्वेषबाट मुक्त भएर सबैलाई समान भावले हेर्नु भन्नुभएको छ कि सबैलाई एउटै भावले हेर्ने। अब त्यो कसरी प्र्याक्टिस गर्ने हो भनेर भन्नुपर्दा अब फर्स्टमा प्र्याक्टिस गर्नुपर्दा चाहिँ हामीले तान्योमबाट अनि प्र्याक्टिस गर्नुपर्छ। किन भन्दाखेरि हामीलाई अब दुःख, अब दुश्मनलाई रिस उठ्छ हेर्दाखेरि होइन, आफ्नो मान्छेहरूलाई आफ्नो परिवारहरूलाई त माया लाग्छ नि त, आफ्नो परिवारलाई राम्रो गर्छौँ, दुश्मनलाई चाहिँ घृणा गर्छौँ हामीले। यो खालको अनि जुन भेदभाव छ नि त्यो सबैभन्दा पहिला फाल्नु पर्यो तपाईँ हामीले हाम्रो मनमा बुद्धिचित्त पलाउनको लागि चाहिँ। कसरी फाल्नु पर्यो भन्दाखेरि अब दुश्मन पनि मान्छे नै हो, आफ्नो मान्छे पनि मान्छे हो, सबैले सुख चाहिन्छ होइन। अनि मेन भनेको चाहिँ अब अहिले मैले जुन तरिकाले माया गरिरहेको छ यो बाउ आमा अनि दाजुभाइहरू छ है सबै, के त अब यो जन्ममा त मेरो दाजुभाइ, मेरो दिदीबहिनी, मेरो बुवा आमामा जन्म लियो, के थाहा अर्को जन्ममा, पहिलो जन्ममा मेरो सबैभन्दा नराम्रो दुश्मन पनि त हुनसक्छ होइन। फेरि म अब यो जन्ममा मरिसकेपछि अर्को जन्ममा फेरि अहिले मैले माया गरेको बुवा आमा हुन पनि सक्छ होइन, अर्कै बुवा आमासँग बस्नुपर्छ म। यही जन्मको बुवा आमा के त अर्को वर्षमा धेरै ठुलो दुश्मनमा पनि चेन्ज हुन सकिन्छ होइन। अहिलेको यो जन्मको दुश्मनहरू पनि के थाहा पहिलो जन्मको हाम्रो बुवा आमा पनि हुन सकिन्छ भनेर सबैलाई चाहिँ एउटै सम्मानको हिसाबले हेर्ने, त्यसलाई भन्छ तन्यम। प्र्याक्टिस गर्नु पऱ्यो कि अब यो सोचिरहनु पऱ्यो, हिँड्दा होस्, खाँदा होस्, बस्दा होस् या जहाँ जाँदा पनि के। अब यो अनि यो कहानी चाहिँ कहाँबाट सुरु हुन्छ भन्दाखेरि एउटा कहानी सुनाउँछु म हजुरहरूलाई। फपक्क नि फसा सासी मालातेक लेङ्गे सबै पाङ्नासुङ छुङमा खुइरु विछा खोरुइ छोला गेमो डो भनेर भन्नुभएको छ। अर्थात् एकजना भिक्षु कतायाना भन्ने भिक्षु चाहिँ दीक्षा माग्दै जाँदाखेरि एउटा गाउँमा चाहिँ एउटा सुत्केरी आमाले चाहिँ एउटा बच्चा काखमा राखेर अनि माछाको मासु खाँदै है, अनि त्यो माछाको मासु खाँदै बस्दाखेरि चाहिँ एउटा कुकुर आएछ त्यो माछाको मासु देखेर। अनि आमा चाहिँले चाहिँ कुकुरको मासु खान आयो भनेर चाहिँ धपाइदिएछ कि ढुङ्गाले हानेर। अनि यसो अनि त्यो भिक्षु कतायानाले चाहिँ आफ्नो दिव्य शक्तिबाट चाहिँ यसो हेर्दाखेरि चाहिँ जुन एकदम माया गरेर काखमा राखेको छोरा छ उसको आमा चाहिँको, त्यो छोरा चाहिँ त्यही आमालाई पहिलो जन्ममा ऊ आफैले मारेको दुश्मन चाहिँ उसको छोरामा जन्म लिएछ यो जन्ममा। त्यसलाई चाहिँ मजाले समाएर बसिरहेछ।
अनि जुन त्यो आमाको, जुन आमाले जुन माछाको मासु खाँदैछ नि, त्यो माछा चाहिँ त्यही आमाको, त्यही मान्छेको पहिलोको जन्मको बुवा फासा सा सिंह भनेको छ क्या। अर्थात् आफ्नै बाउको मासु खाएर आएको क्या, पहिलोको जन्मको आफ्नो बुवा चाहिँ माछामा जन्म लिएर त्यो माछा मारेर खाना खाँदैछ। माला देख अर्थात् जुन कुकुरलाई ढुङ्गाले हानेर धपाइदियो त्यो चाहिँ फेरि उसको पहिलोको जन्मको आमा है। भन्दाखेरि त यसो हेर्दा त हाँसै उठ्दछ नि कुरा है। पहिलोको उसको ऊ आफैले मार्ने दुश्मनलाई एकदम माया गरेर काखमा राखिरहेछ, अनि पहिलोको जन्म उसलाई धेरै माया गर्ने बुवा आमालाई एउटालाई मारेर मासु खाएर एकजनाले ढुङ्गाले हानेर धपाइरहेछ। अचम्मै छैन त यो जिन्दगी भनेको यसरी चेन्ज भएर जाने हो। यो जन्ममा बुवामा हुन्छ भने अर्को जन्ममा के पो हुन्छ थाहै छैन, यो जन्ममा दुश्मन छ भने त्यो अर्को जन्ममा के हुन्छ थाहै छैन। त्यो अर्को जन्ममा पनि सोच्नु पर्दैन क्या। अब हेर्नुहोस्, यही जन्मको लागि पनि सोच्नुपर्दा केही समय हामीलाई नराम्रो लाग्ने दुश्मनहरू केही समयपछि एकदम राम्रो मिल्ने साथीमा, हामीलाई सहयोग गर्ने साथीमा पनि अनि चेन्ज हुन सकिन्छ। हामीलाई राम्रो लाग्ने आफ्नो मान्छेहरू पनि केही समयपछि त्यो दुश्मनमा परिवर्तन पनि हुन्छ। हामीले देखेर पनि आएको छ है, कति मान्छेको त्यस्तो घटनाहरू घटिरहेको छ। त्यही भएको कारणले गर्दा यो कुरालाई चाहिँ यस्तो सोच्दाखेरि चाहिँ सबै एउटै रहेछ। अब कसैले पनि म माया गर्दिनँ, कसैले पनि घृणा गर्दिनँ, म सबैलाई एउटै नजरमा हेर्छु भन्ने हिसाबले चाहिँ जहिले सोचेर बस्यो भने तपाईँको मनमा चाहिँ बिस्तारै आफ्नो मान्छेलाई माया धेरै, अरूलाई चाहिँ रिस धेरै खालको सोच हट्दै जान्छ कि त्यो पछि सबैले समान हिसाबले हेर्नुहुन्छ, तपाईँले भेदभाव गर्नुहुन्न है। त्यो पछि यो खालको तपाईँले सोच बनाइसकेपछि त्यो फर्स्ट स्टेप तपाईँले सक्यो, एउटा प्र्याक्टिस सक्यो तपाईँको है। अब सेकेन्ड भनेको चाहिँ झ्याम्बा। झ्याम्बा भनेको चाहिँ अरूलाई खुसी होस्, राम्रो होस् भनेर सोच्नेलाई नै झ्याम्बा भन्ने हो खासमा चाहिँ होइन। जस्तै झ्याम्बा भनेको इक्जाम्पलको रूपमा चाहिँ आफ्नो आमाले चाहिँ छोराछोरीहरूलाई हुर्काउँदाखेरि होइन, राम्रो खुवाएर, राम्रो लगाएर, लुगा लगाएर, आफू आफै नखाएर अरूलाई आफ्नो छोराछोरीलाई चाहिँ नि माया गरेर कति के पाल पोषण गर्छ नि त, यस्तै खाललाई चाहिँ झम्बा भनिन्छ। अब कसरी चाहिँ प्र्याक्टिस गर्नु पर्यो भन्दाखेरि होइन, अब यो सबै प्राणीहरूलाई सबैले सुख चाहिन्छ, दुःख कसैलाई पनि चाहिँदैन। एटलिस्ट सुख पाइरहेको, स्पेसली अलिक सुख पाएको, अलिक धनी, अलिक राम्रो भएको मान्छेहरूलाई हेरेर उहाँहरू त झनै राम्रो होस्, झन् त्योभन्दा राम्रो हुनको लागि मैले चाहिँ के गर्न सक्छ त? एउटा आमाले, एउटा बुवाले आफ्नो छोराछोरीको लागि चाहिँ जति नै दुःख भए पनि खट्छ नि आफ्नो बुवा, आफ्नो छोराछोरी राम्रो हुनको लागि। त्यही अनुसारले हामीले पनि प्राणीहरूले त्यसरी सोच्नु पऱ्यो। के थाहा यो जन्ममा अब नर्मल मान्छे भयो भने पहिला हजारौँ अनगिन्ती कल्पदेखि नै मेरो सबै मलाई राम्रो गर्ने बुवा आमा पनि हुनसक्छ। उहाँहरूले मलाई अनि सानैदेखि कति हुर्कायो, कति माया गरेर चाहिँ मलाई हुर्काएर माया गर्यो। अहिले पो म अब अर्को जन्म लिएर अहिले यस्तो नर्मली नचिनेको जस्तो भएको त होइन, तर उनीहरूले मलाई त माया त गरेको छ। ओहो, अहिले उनीहरू झन् खुसी भएर त झनै राम्रो होस्, योभन्दा पनि झन् राम्रो हुनुको लागि तपाईँले काम गरिदिने, राम्रो सोचिदिने क्या, अरूको खुसी हेरेर झन् खुसी व्यक्त गर्ने तपाईँमा, त्यस्तै खालको सोच चाहिँ तपाईँले कन्टिन्यू सोचिरहनु पऱ्यो के है। प्र्याक्टिस बिना तपाईँको मनमा फेरि त्यो खालको सोच आउँदैन नि। त्यही भएको कारणले गर्दा यो खालको सोच पनि हुनु पऱ्यो। किन भन्दाखेरि उहाँहरूलाई अब खुसी चाहिन्छ सबैलाई होइन, तर खुसी चाहिँ कसरी हुनसक्छ त भन्ने खालको त्यो थाहा छैन होइन। दुःख कसैले पनि चाहिँदैन, तर दुःखको बिउ अनि धेरै गरिरहेको हुन्छ, हामीले पाप गरिरहेको हुन्छ, नराम्रो खालको कर्म गरिरहेको हुन्छ, त्यसले चाहिँ सुख पाउँछ भनेर गर्छ, तर त्यसले दिने भनेको दुःख दिइरहेको हुन्छ। यस्तै खालको गर्नुपर्ने के हो, नगर्नुपर्ने, त्याग्नुपर्ने काम के हो भने के पनि थाहा नभएको मेरो बुवा आमा रूपीको संसारको प्राणीहरू जहिले पनि खुसी होस्, योभन्दा पनि प्रगति गरोस्, राम्रो होस् भनेर चाहिँ एकदम उनीहरूलाई मैत्री भावले चाहिँ हेर्नुलाई झम्बा भनेको खासमा है। अब यो खालको प्र्याक्टिस गरिसकेपछि होइन, अनि त्यो पछि आउँछ निङ्जे अर्थात् करुणा। करुणा भनेको चाहिँ अब अरूको दुःख, अलिक दुःख भोगेको प्राणीहरूलाई हेरेर त्यो दुःखबाट मुक्ति होस् है भन्ने खालको सोच बोक्नुलाई नै निङ्जे गोम्पा भनिन्छ खासमा है। करुणा कसरी प्र्याक्टिस गर्नुपर्छ भन्दाखेरि एकदम दुःख भोगेको एउटा प्राणीलाई हेर्ने, त्यो दुःख भोगेको प्राणी त मेरो आमा भए एक्जाम्पलको रूपमा ल अब हामी माछा मासु खानालाई त अब मारकाट गर्नुपर्छ नि त होइन। एउटा बाख्रा मतलब एउटा ल खसी अथवा एउटा भेडा बाख्रा चाहिँ नि काट्दाखेरिको कुरा सम्झौँ न हामी होइन, कति दुःख हुन्छ होला बिचरा, उसलाई त बाँच्न मन छ तर ऊ उम्केर जान सकिरहेको छैन। चार पाँचजना साथीहरू केटाहरूले समाछ होइन, बाँधेको छ, खानामा लोभाएर चाहिँ नि उसको ज्यान लिएर हुन्छ नि, त्यो लिने खालको त्यो ज्यान लिनुपर्ने मतलब त्यो खसीलाई चाहिँ नि त्यो बाख्रालाई चाहिँ नि आफ्नो बुढी आमाको भावना राख्ने, साँच्चीकै मेरो बुढी आमालाई यसरी नै तिन चारजना मान्छेले समातेर होइन खानामा लोभाएर चाहिँ नि अनि मार्यो काटिदियो भने कस्तो खालको मन हुन्छ हाम्रो, बिहोसै हुने खालको चाहिँ नि दुःख हुन्छ नि हाम्रो मनमा होइन। कति दुःख हुन्छ होला मेरो आमालाई। अब यो जन्ममा बाख्राको जन्म लिए पनि के त अर्को जन्ममा मलाई माया गर्ने मेरो बुवाआमा पनि हुन सकिन्छ, पहिलोको जन्ममा चाहिँ मलाई माया गरेको मान्छे पनि हुन सकिन्छ। अहिले बाख्राको जन्ममा लिएर यसरी काटिरहेछ, मेरो बुढी आमालाई यसो गर्यो भने मलाई कस्तो खालको हुन्छ, मनमा चाहिँ कन्ट्रोलै फेरि नहुने खालको करुणालाई जगाउनलाई भन्छ मैत्री, मतलब करुणा प्र्याक्टिस यसरी गर्ने हो खासमा। एकदम मनमा माया पलाउनु पऱ्यो क्या। जस्तै हामी आफ्नै सोच्ने, जस्तै कुखुराको कुरा गरेर हामी चिकन खान्छौँ, पछाडि चाहिँ नि त्यो पखेटा दुइटालाई समातेर घाँटीलाई रेट दिन्छन् नि हामी होइन। अब हामीले चाहिँ कसरी सोच्नु पऱ्यो भन्दाखेरि त्यो कुखुराको ठाउँमा आफू के भन्छ भावना गर्ने, कुखुराको ठाउँमा आफू राखेर हेर्ने क्या। हामीलाई पनि पछाडि दुईवटा हात बाँधेर तिन चारजना केटाहरूले चाहिँ उम्किनै नसक्ने तरिकाले समातेर हामीलाई मार्न खोज्यो भने हाम्रो मनमा कस्तो डर हुन्छ होला। मर्न कसैले पनि चाहँदैन, म उम्किन चाहन्छु तर सकिरहेको छैन। त्यो कुखुराले न बिचरा बचाउने मान्छे छ, कसै आएर रोक्ने मान्छे पनि छैन, त्यो 100% नै मर्ने भनेर थाहा छ कि उसले बिचरा। हामीलाई पनि त्यस्तो खालको सिचुएसन भन्यो भने हामी के हुन्छ होला भनेर चाहिँ किनभने माया क्या, करुणा चाहिँ कस्तो खालको हुनुपर्छ भन्दाखेरि एक्जाम्पल के राख्नु भएको छ भन्दाखेरि एउटा हात दुईवटा नभएको आमाको छोरा, एकदम माया गर्ने एउटा माया राख्ने छोरा चाहिँ आगोमा खस्दाखेरि त्यो आमाको मनमा के खालको दुःख हुन्छ होला, त्यो जतिको मन चाहिँ पलाउनु पऱ्यो क्या हाम्रो मनमा। त्यसलाई भन्छ निङ्जे। अर्थात् त्यो आमालाई हेर्नुहोस् न, छोरालाई सबैभन्दा जुन संसारमा सबैभन्दा माया लाग्ने आफ्नो छोरालाई हो, छोराछोरीलाई। त्यो छोरा आगोमा खसिरहेछ, कति दुःख हुन्छ होला त्यो आमालाई। झिकाउँ भने दुईवटा हात छैन होइन, नझिकाउँ भने मनबाट कन्ट्रोलै भएको छैन। अब के गरौँ के गरौँ के गरौँ के गरौँ के गरौँ हुन्छ नि। यो जस्तै यो संसारको प्राणीहरूको दुःख देख्दाखेरि चाहिँ तपाईँ त्यो हात दुईवटा नभएको आमाको जस्तो मन हुनु पऱ्यो कि संसारको प्राणीको दुःखलाई देखेर। तब गएर बिस्तारै तपाईँको मनमा यो संसारको प्राणीहरू चाहिँ म मुक्ति हुनको लागि चाहिँ म यो एकै जुनीमा बुद्धत्व प्राप्त गर्न चाहन्छु, यही जुनीमा चाहिँ म बुद्धत्व प्राप्त गर्न चाहन्छु। वज्रयानीको मार्गमा गएर ङोन्ड्रो अभ्यास गरेर छाम बसेर म यही जुनीमा बुद्धत्व प्राप्त गरेर उनीहरूलाई चाहिँ म सत्य मार्ग दर्शन गरेर यो संसारको दुःखबाट चाहिँ म मुक्ति दिलाउन चाहन्छु है भनेर जहिले सोच्यो भने बिस्तारै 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 सोच्यो भने बिस्तारै तपाईँको मनमा चाहिँ बुद्धिचित्तको भाव आउँछ। बुद्धिचित्त भनेको अघि मैले भने नि, यो संसारको हितका लागि आफू बुद्धत्व प्राप्त गर्न चाहन्छु, आफू बुद्धत्व प्राप्त गरेर उनीहरूलाई चाहिँ यो संसारबाट चाहिँ मुक्ति दिलाउँछु भन्ने खालको सोचलाई भन्छ बुद्धिचित्तको भाव। त्यसो भएको कारणले गर्दा यसरी प्र्याक्टिस गर्ने हो निङ्जे है। अब यो खालको प्र्याक्टिस बिना तपाईँको मनमा बुद्धिचित्त पलाउँदैन। बुद्धिचित्त तपाईँको मनमा आएन भने अब यो बुद्धत्व प्राप्त गर्न एकदम नै गाह्रो हुन्छ।
बुद्धत्व प्राप्त गर्नको लागि तपाईँको मनमा हुनैपर्ने भनेको बुद्धिचित्तको भाव हो। बुद्धिचित्त भनेको एउटै मात्र अनि मार्ग छ, त्यो बुद्धिचित्तको मार्ग बुद्धत्व प्राप्त गर्नको लागि। तपाईँको मनमा बुद्धिचित्तको भाव मन छैन भने बुद्धत्व प्राप्त गर्ने एकदमै गाह्रो र टाढा हुन्छ। त्यही भएको कारणले गर्दा यो प्र्याक्टिस गर्नुपर्ने चाहिँ एकदमै जरुरी छ है, एकदमै जरुरी। यो खालको भावलाई चाहिँ हामीले चाहिँ नि दिन रात जहाँ हिँड्छ, खाना खाँदा होस् या कुरा गर्दा होस्, जहिले पनि अलिकति अब हामीले फर्स्टमा त अब यस्तो खालको सोच आउँदैन नि त होइन, नआइसकेपछि चाहिँ सानो सानो कुराबाट पनि सिक्दै जाने। जस्तै जुन अब यसो हिँड्दाखेरि साथीभाइ भेट्यो भने एकदम राम्रोसँग बोल्ने, सेम्जेन मिकी तानाया झ्यामसिङ मिकी सुद्धता भन्छ नि, एकदम राम्रो हाँसिलो, हेर्दा पनि राम्रो हाँसाएर हेर्ने, मायाले हेर्ने, अलि रिस नदेखाउने, अलिकति सस्केर नबोल्ने होइन। त्यहाँदेखि सुरु हुन्छ कि तपाईँको मनमा माया दया करुणाको विचार, अरूलाई पनि राम्रो सोच्ने, जहिले पनि अरूको दुश्मनदेखि नै आफूलाई मार्न आउने दुश्मनलाई पनि नराम्रो सोच्ने होइन कि हामीले, उल्टो ल जे गर्नु छ गर मलाई, तर तिमीलाई चाहिँ कहिले पनि दुःख नहोस्, म मर्न पनि तयार छु तिम्रो लागि, तर तिमीलाई दुःख नहोस्, म दुःख भोग्न तयार छु, यस्तो खालको सोच हुनुपर्छ। बुद्धत्व प्राप्त गर्नको लागि सजिलो छैन नि हजुर। यो कुरो सोच्दा मात्रै गाह्रो हो, तर तपाईँले प्र्याक्टिस गर्दै गइसकेपछि छ नि अरूको लागि तपाईँले जे पनि गर्न सक्छ क्या, आफूमा पनि बाल्न सकिन्छ, यस्तो खालको सोच हो यो है। अनि त्यो पछि आउँछ घावा हो, लास्टमा घावा। घावा भनेको चाहिँ के हो भन्दाखेरि अरूको प्रगति, अरूको अनि भलो देखेर एकदम खुसी हुनु, व्यक्त गर्नु, के खुसी व्यक्त गर्नु। जस्तै फर्स्टमा चाहिँ कसरी प्र्याक्टिस गर्नु पर्यो भन्दाखेरि स्पेसली तपाईँले मन नपर्ने तपाईँको दुश्मनको प्रगतिलाई हेर्ने, उसको सफलतालाई हेर्ने, त्यो उसको सफलता, उसको राम्रो भएको, उनीहरूको राम्रो समयलाई हेरेर उनीहरूलाई झनै राम्रो होस् है, कहिले पनि दुःख नहोस् भनेर जहिले पनि उनीहरूको लागि सोच्ने। अनि त्यो पछि आफ्नो मान्छेहरूले पनि सोच्ने, त्यो पछि नर्मल मान्छेहरू, त्यो पछि प्राणी सबैले बिस्तारी चाहिँ सोच्ने हो। फेरि एकैचोटि सबै प्राणीलाई सोच्न सकिँदैन। फर्स्टमा एक दुईवटा मान्छेलाई हेर्ने, त्यो मान्छेलाई अनि कल्पना गर्ने, अनि बिस्तारै दुईटालाई, त्यो पछि संसारभरिको प्राणीहरूलाई सोच्दै जानुपर्छ। यो चारवटा कुराहरू जहिले पनि प्र्याक्टिस गर्दाखेरि है, झ्याम निङजे झाङजु किसे, मतलब झ्याम्बा निङजे गवा तान्युम, चारवटा कुराहरू प्र्याक्टिस गर्दाखेरि अपरिमित भावना पनि भन्दो रहेछ होइन यसलाई। सो अनि अरूको कुराहरू, अरूको प्रगतिहरूलाई तपाईँले खुसी व्यक्त गर्यो होइन, अरूको सुख र सफलतामा अनि एकदम खुसी, आफू पनि खुसी भएर बिस्तारै गइसकेपछि अनि जब तपाईँले चारवटा प्र्याक्टिस गरिसकेपछि चाहिँ यो संसारको कुराहरू चाहिँ बिस्तारै शून्यतामा चाहिँ चेन्ज गरेर शून्यता नै हो भनेर चाहिँ नि आकाश जस्तै चाहिँ नि खाली शून्यतामा चाहिँ तपाईँहरूले एकछिन ध्यान गर्नु सक्नुपर्छ। शून्यतामा चाहिँ कसरी चाहिँ हामीले ध्यान गर्नुपर्छ भन्दाखेरि अब हुन त हामीले पछि अब बिस्तारै आउँछ त्यो शून्यताको कुराहरू होइन, तर अहिले चाहिँ थोरै भन्नुपर्दा चाहिँ यो संसारको प्राणीहरू, संसारमा जति पनि हिमाल पहाड तराई छ होइन, यो सबै कुराहरू चाहिँ बिस्तारै त्यो इन्द्रेणीहरू चाहिँ, इन्द्रेणी आकाशको इन्द्रेणी बिस्तारै चाहिँ नि त्यो मधुरो हुँदै जान्छ नि, त्यो अनुसारले यो संसारको प्राणीहरू संसार सारा संसार चाहिँ मधुरो हुँदै गएर आकाश जस्तै खालीमा चाहिँ भयो ठान्ने। त्यो भइसकेपछि त्यो आकाश जस्तो निलो खाली ठाउँमा चाहिँ एकछिन हेरेर सोचेर बस्ने। त्यो निलो आकाशमा चाहिँ आफू पनि परिणत हुनुपर्छ है, फेरि आफू पनि, आफू होस् या अरू होस्, सबै कुरा चाहिँ त्यो आकाश जस्तै भयो ठानेर अनि 10 मिनट 15 मिनट जति बस्न सक्नुहुन्छ बसिसकेपछि चाहिँ त्यो पछि गेवा दिने यो त्यो त मतलब के भन्छ झन्जुसेमकी टुर्की टोआची क्या मैले धेरै जलाको पर्छ। अर्थात् यो सबै जति पनि तपाईँले यो चारवटा कुराको ध्यान गरेर पाएको एउटा पुण्य छ नि, त्यो चाहिँ सारा प्राणीहरूलाई चाहिँ नि डेडिकेसन गर्ने। ङोवा गरिसकेपछि अनि म मेरो मनमा चाहिँ बुद्धिचित्त पलाओस् भनेर ठान्नु पर्यो, तपाईँको मनमा यो प्रार्थना गर्ने। यसरी गरेर प्र्याक्टिस गर्ने हो खासमा चाहिँ है। लास्टमा चाहिँ अब एकदम छोटकारी भन्नुपर्दा चाहिँ हाम्रो मनमा बुद्धिचित्तको भाव पलाउनको लागि, जागृत गर्नको लागि चाहिँ हामीले चारवटा कुराको प्र्याक्टिस गर्नुपर्ने हुन्छ। झ्याम्पा, निङजे, घावा, तान्योम। झ्याम्पा भनेको मैत्री, मैत्री भाव भनेको चाहिँ तपाईँको सबै प्राणी सुख हुन् भन्ने भावनालाई हामीले प्र्याक्टिस गर्नुपर्ने हुन्छ। त्यो पछि करुणा हो, निङजे। त्यो भनेको चाहिँ सबै प्राणीको दुःखबाट मुक्ति हो, सब प्राणीहरू सबै दुःखबाट मुक्ति होस् भन्ने खालको सोचलाई निङजे भनिन्छ। त्यो पछि गावा, गावा अर्थात् मुदिता, अरूको सुख र सफलतालाई एकदम आफू पनि खुसी हुनु, उनीहरू सँगसँगै आफू पनि खुसी हुनुलाई अनि गावा भनिन्छ। ताङ्यो भनेको चाहिँ राग द्वेषबाट मुक्त भएर सबैलाई समान भावका साथ हेर्ने, दुश्मनलाई रिसको नजरमा, आफ्नो मान्छेलाई चाहिँ नि मायाको नजरमा हेर्ने होइन, भेदभाव नगर्ने, सबै एकै चाहिँ नि नजरमा सबै एउटै हो भन्ने खालको सोचाइ भएर बिस्तारै प्र्याक्टिस गर्नुपर्ने हुन्छ। त्यो प्र्याक्टिस गरिसकेपछि चाहिँ हामीले बिस्तारै अनि हाम्रो मनमा चाहिँ अनि बुद्धिचित्त अर्थात् བྱང་ཆུབ་ཀྱི་སེམས चाहिँ बिस्तारै पलाउँदै आउँछ है। लसो।